들빛 아래 춤을 춰 시간은 멈췄어.
हड्डी रहेछ बाजे माछामा।
눈을 감아 꿈을 꿔.
पहेँटो रहेछ।
너와 함께 있어. 꽃잎이 바람에 날려 속삭이는 사랑 손을 잡고 다가가 우리는 하나야.
मोबाइल हरायो गाइस। ओहो, कति राम्रो कपडा, कति राम्रो। ओहो, यस्तो जुत्ता,
영원히 너와 나.
एउटा एउटा जुत्ता मोबाइललाई।
35,000 मोबाइल खतम।
별빛 속에 녹아 사라지지.
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आज चाहिँ हो माघको 1 गते, घले लोसार। सो आज चाहिँ हामी लोसार मनाउन जाँदैछौँ। सो पिकनिक जस्तो खाने अनि लोसार मनाउने भनेर चाहिँ हामी जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम हो है, म बिहे गरेर आएको यहाँ 10 वर्ष भयो, तर फर्स्ट टाइम हो। सो हाम्रो यो प्रोग्राम चाहिँ आप्टारीमा छ अरे। सो हामी चाहिँ अहिले जाँदैछौँ। अहिले 8:30 बजिसकेको छ। 8:30देखि 9:30 बजीसम्म भित्र चाहिँ पुग्ने भनेको थियो, तर कोही कोहीहरू चाहिँ रेडी भएको छैन, अनि मैले भ्लग स्टार्ट गरिदिइहालेँ। सो यस गाइज, जाडो जाडो छ, अनि त्यही भएर हामी चाहिँ न्यानो न्यानो कपडा लगाएको छौँ, तर घाम लगाएको छैन आज चाहिँ। हिजो यतिखेर घाम लागिसकेको थियो, आज चाहिँ लगाएको छैन। सो मसँग चाहिँ घरे ड्रेस छैन, त्यही भएर हाम्रो गुरुङ ड्रेस चाहिँ लगाएको छु। सो या अब चाहिँ हजुरहरूलाई म उता गएर देखाउँछु के कस्तो हुन्छ, मलाई पनि थाहा छैन। त्यो सर्ट भिडियो बनाउँछु, त्यस्तो लङ हुँदैन। सो या हेर्दै जानु होला, हामीले के गर्छौँ, कस्तो गर्छौँ, रमाइलो कतिको हुन्छ त्यो हजुरलाई म देखाउँछु। सो गाइज हेर्दै जानु होला अन्तिमसम्म। Stay tune, bye bye, see you. Guys हामी चाहिँ हिँडेको, हाम्रो चाहिँ यहाँ अटो एउटा यता अगाडि छ, एउटा पछाडि छ, तिनवटा अटोमा हामी जान आँटेको। यहाँ चाहिँ छ बेबी र सियोन। हेलो।
हेलो।
सो जियोन चाहिँ अगाडि गएको छ, आमाहरू चाहिँ अगाडि। सो अब त्यही गरेर भेट्छु, हजुरलाई देखाउँछु के कस्तो। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ यहाँ आप्टारी। ए यता पो रहेछ है आप्टारी त। सो गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ आप्टारी पिकनिक स्पोट। खोइ टाइगर? अँ हो, बाँदरहरू यता कता हो पिकनिक स्पोट? हो, रमाइलो पो रहेछ त यहाँ। म त फर्स्ट टाइम आएको।
मैले न्यापकिन पेपर लिएको कहाँ फालेर आएछ।
अब कपडा त खत्तम भएको छ। ओहो, हामी चाहिँ यहाँ आएर खाजा खानु आँटेको। हाम्रो खाजामा छ पराठा, चिया अनि तरकारी, अनि यो सकरखण्ड होइन, यता हाम्रो छ्यामा बजे।
यो जिल्लाको अध्यक्ष। पहिला एकैको थियो, अहिले सकरखण्ड। यो रेडिमेड पराठा।
ह्याप्पी घले लोसार बजेहरू, छ्यामा चिया खाने रे,
ह्याप्पी घले लोसार बाबु, ह्याप्पी घले लोसार भन।
खान्न ल खाऊँ है त। म पनि खाएँ ल। त्यो कपडाको हालत दुईचोटि फेरिसक्यो।
यसलाई खेलाउनुहोस्।
यता आऊ सानो, कपडाको हालत। गाइस हामी चाहिँ यहाँ खाजा खाएर फोटोहरू खिच्यौँ यो दुइटा। अब चाहिँ हामी प्रोग्राम सुरु हुन लागेको छ, अब हामी जान्छौँ। यहाँ चाहिँ छ हाम्रो घले समाजको प्रोग्राम यहाँ भइरहेको छ है। अनि यहाँ चाहिँ पुरा पार्क रहेछ, खेल्ने ठाउँहरू। सो अब हामी जान्छौँ, के के हुन्छ।
पास गरेर
ठुलो मान्छे है, मोबाइल यसो समात्नु नि एउटा
ह्याप्पी लोसार है सानो मान्छेलाई नमस्कार।
चाहिँ घाम लागेको छ, घाम लाग्यो बल्ल।
हामीले कार्यक्रमलाई कई चरणबद्धमा हामीले सञ्चालन गर्न गइरहेको छौँ।
यहाँ प्रोग्राम हुँदैछ।
पहिलो चरणमा हामीले औपचारिक कार्यक्रम 10 to 11 बजे थियो, तर हामी विलम्बन भइसकेको छ, त्यस कारणले गर्दा हामी ढिलो नगरिकन गइरहेको छौँ। त्यसपछि हामी दोस्रा चरणमा हामीले खाजा तथा जलपानको हामी कार्यक्रम सञ्चालन हुन्छ, यो कि 11 बजेदेखि 12 बजे, त्यसपछि 12 बजेदेखि 2 बजेसम्म हामी अनौपचारिक कार्यक्रम
10-11 बजी आउने हुनुहुन्छ।
खाजा खाने भनेर हो नि त।
जो कि नाचगान सञ्चालन हुनेछ। यसै गरी आखिरी हाम्रो स्टेज निलाफाङ घले समाज भरतपुर इकेका अग्रज सुबेदार श्री पूर्वबहादुर घलेज्यू, उहाँलाई पनि यहाँ ड्यासमा आई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा भरतपुर इकाइ समितिका अग्रज अनेरी क्याप्टेन श्री गमबहादुर घलेज्यू, उहाँलाई पनि यहाँ ड्यासमा आई आसन ग्रहण गर्नुको म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुबेदार श्री दुर्गमान घलेज्यू, भरतपुर 11 दिपज्योति टोलका उहाँ सदस्य निवासी हुनुहुन्छ, उहाँलाई पनि यहाँ ड्यासमा आई आसन गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी।
बहादुरी भनेको त खोइ त पछि खाजा खाएर तागत आएन झन्।
लो फेर्छ होइन, माघ 1 गते खोल्छ, किनभने हाम्रो अभिवक्ता दिनेश घलेज्यूले आफ्नो कानुनी प्रतिक्रियामा सबै कुरा बुझेर सबै कुरा सोचेर चाहिँ माघ 1 गते घले लोसार मनाएको। त्यसले गर्दाखेरि हजुरहरूप्रति यो चाहिँ भावना हुनुपर्छ, यो चाहिँ आफ्नो मनमा आफ्नो सबै कुराहरू बुझ्नुपर्छ, ताकि आउनेवाला जेनेरेसनलाई पनि हाम्रो रीतिरिवाज संस्कृति भन्ने झल्काउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो कुरालाई आफूले पनि अगाडि बढाएर काम गर्नुपर्छ भन्ने कुरा सबैको मनमा सबैको के अरे दिलमा राखेर अगाडि बढ्ने भन्ने सबैको एकता हुनुपर्छ। तर आज हाम्रो यो चितवन जिल्लामा पुरा केन्द्र लोसार मनाउने।
यता चाहिँ हाम्रो खाजा सुरु भयो गाइज। यहाँ चाहिँ हाम्रा आमा बच्चाहरू खाऊ खाऊ खाऊ।
तपाईँ के खाने हो? जाने लिन उता मागेर लिएर आउने।
ल बाजेको खाएको भिडियो कस्तो रहेछ बाजे खाना?
उठ्रे, उठेर गर्ने इन्टरभ्यू लिने के, उठेर भन्ने सोध्रे।
मिठो मिठो भएछ भएन भन्नु न। कस्तो भएछ आमा खाना?
दामी छ घले लोसार भने घले हो नि यार।
दामी छ। के के छ खानामा? के के छ
खानामा खाना होइन, यो खाजा टाइम हो।
खाजामा?
फ्राई गरेको माछा, भुटुवा भेडाको, बदाम साँधेको, सलाद, पापड, गोर्खाली अचार, भुजा, अनि hard drink, soft drink, cold drink.
Oh good, thank you so much. हाम्रो चाहिँ यहाँ सब खाजा खान व्यस्त हुनुहुन्छ अहिले। हाम्रो बाजेको भिडियो बनाउनु पर्यो, त्यही भएर मैले भिडियो माछा राख्नु पर्छ। बाजेले माछा हड्डी रहेछ बाजे, माछामा पहेँटो रहेछ। हाम्रो श्यामले चाहिँ कुन ड्रिङ्क्स खायो हो?
मैले सफ्ट ड्रिङ्क
लौ मऱ्यो लौ मऱ्यो, किन तासेको त?
कोक
सफ्ट ड्रिङ्क रे हजुर।
कोक हो,
खोइ पो
यो कोक हो क्या।
ए ल ल। अब चाहिँ नाच गान हुन्छ अरे हाम्रो यो के अरे भाषण चाहिँ भ्याइयो, अब खाजा खाएर नाचगान सांस्कृतिक कार्यक्रम। म चाहिँ तातो पानी खाँदै हो। मोबाइल हरायो गाइज, मोबाइल। म त मोबाइल खोज्दैछु यहाँ। हाम्रो ओप्पो मोबाइल हरायो, बच्चाहरूले कता हराइदियो। आजको हाम्रो दसैँको दिन रहेछ। पिकनिक खाएर आएको मान्छेको यहाँ हालत यहाँ यस्तो छ है। यहाँ तल दिया जुत्ता, जुत्ता दिया त। ओहो कति राम्रो कपडा, कति राम्रो। बेबी नै आइज, बेबी नै आइज। अँ बेबीको नि खोइ कस्तो हालत पिकनिक पछिको। कपडा देखाउन तिम्रो जुत्ताहरू कति राम्रो जुत्ता हो। ओहो यस्तो जुत्ता पछाडि देखा त बेबी, पछाडि।
Mine, mine, mine.
ऊ एउटा जुत्ता बढी ऊ एउटा हालत दियो भनेको सियो भाइलाई। यस्तो हालत भएर आएको छ गाइजहरू है हाम्रो घरमा चाहिँ। ओ बेबी घरि है। हामी चाहिँ अहिले घर आइपुग्यौँ। अनि एउटा खुसीको खबर, मोबाइल हरायो है। आमाको चाहिँ पुरानो मोबाइल हराएर हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो चाहिँ आज दिन राम्रो नरहेछ, लोसार चाहिँ मनाउनु त्यस्तै भयो, मोबाइल चाहिँ हराएर आयो। सो गाइस, ए हाम्रो आमा कतिको आज खुसी लाग्यो त। मोबाइल।
35,000 मोबाइल खतम।